तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आजको बिहानीको बाइबल अध्ययनको लागि हामीसँग पनि आफ्नो बाइबल खोल्नुहोस्। भजनसंग्रह आज हामी 55 को अन्तिम पद 23 पदलाई हामी हेर्नेछौँ। आउनुहोस् यसलाई पाठ गरौँ।
तर हे परमेश्वर, तपाईले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। तर म त तपाईमा भरोसा राख्दछु।
आमेन। हामीले बितेका लगभग हप्ता लगाएर यो भजनसंग्रह 55लाई हामीले हेरेका छौँ। परमेश्वरको आत्माले दाउदद्वारा हाम्रो जीवनमा कति कुराहरू प्रभुले सिकाउनु भएको छ। आउनुहोस् आज हामीले पढेको यस पदमा यो पद पढ्दा हामीलाई लाग्न सक्छ कि दाउदले दुष्टहरूको भाग्य र आफ्नो विश्वासको बारेमा बोलिरहेका छन्। तर हामीले पढेको यस पदलाई हामीले राम्ररी फेरि पढ्छौँ भने यसलाई गहिरो रूपमा बुझ्नका लागि हामीले यो भजनको पृष्ठभूमि र दाउदको स्थितिलाई हेर्नुपर्छ। हामी सबैलाई थाहा छ अहिलेसम्म त कि भजनसंग्रह 55 दाउदको जीवनको एउटा दुःखद समयमा लेखिएको थियो। यो समयमा दाउदलाई आफ्नै छोरा अब्शलोमको विद्रोहको सामना गर्नु परेको थियो। त्यसमाथि दाउदको आफ्नै निकट मित्र र सल्लाहकार अहितोफेलले उनलाई धोका दिएका थिए र दाउदलाई यरूशलेमबाट भाग्नु परेको थियो। उनी डराएका थिए, उनीभित्र डर अनि पीडा र विश्वासघात ग्रसित थियो र सहरका मानिसहरूले उनलाई उपहास पनि गरेका थिए र उनी एक्लो महसुस गर्दै थिए। यो भजनमा दाउदले आफ्नो हृदयको पीडा व्यक्त गर्छन्। उनी उडेर भाग्न चाहन्छन्, तर अन्ततः उनी परमेश्वरतर्फ फर्कन्छन्। यो पद 23 मा उनी यो निष्कर्षमा पुग्छन् कि दुष्टहरूको अन्त्य विनाश हुन्छ, तर उनी परमेश्वरमा भरोसा राख्छन्। अब यो पृष्ठभूमिले हामीलाई के सिकाउँछ त? दाउदको जीवनले देखाउँछ कि जीवनमा विश्वासघात, शत्रुहरू र कठिनाइहरू आउँछन्, तर परमेश्वर सधैँ हाम्रो भरोसाको स्रोत हुनुहुन्छ। यो पदको पहिलो भागमा दाउदले भनेका थिए, तपाईँले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ, हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्। यसले हामीलाई सम्झाउँछ कि परमेश्वर न्यायी हुनुहुन्छ। दुष्टहरूले अस्थायी रूपमा सफलता पाउन सक्छन्, तर तिनीहरूको अन्त्य निश्चित रूपमा विनाश हुन्छ। दाउदले यो देखेका थिए। अहितोपेल जस्ता धोखेबाजहरूले अन्ततः आफ्नै हातबाट मृत्यु भोगे। तर यो न्यायको कुरा मात्र होइन, यसले हामीलाई सान्त्वना दिन्छ कि जब हामी अन्यायको शिकार हुन्छौँ तब परमेश्वरले नै न्याय गर्नुहुन्छ। अनि यो पदको अन्तिम भागमा हामी देख्छौँ, तर म त तपाईँमा भरोसा राख्दछु। प्रिय श्रोताहरू, यो छोटो वाक्यांशले दाउदको विश्वासको पुरै सारलाई देखाउँछ। सबै पीडा, विश्वासघात र डरको बावजुद पनि दाउदले परमेश्वरमा भरोसा राख्छन्। आजको बिहानी एकछिन हामी चिन्तन गरौँ, अध्ययन गरौँ। यो भरोसा भनेको के हो? यो भनेको परमेश्वरको वचन, उहाँको सामर्थ्य र उहाँको भलाइमा विश्वास गर्नु हो। दाउदले जीवनभरि यो सिकेका थिए। गोलियातसँगको लडाईँमा साउलले उनलाई लखेट्दाखेरि र अब यो विद्रोहमा पनि उनी जान्दछन् कि मानिसहरूले धोका दिन सक्छन्, तर परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। प्रिय श्रोताहरू, हामी पनि यो सिक्न सक्छौँ कि परमेश्वर सधैँ हाम्रो भरोसाको योग्य हुनुहुन्छ, चाहे समय जस्तो सुकै खराब होस्। यो कुरालाई स्पष्ट पार्नको लागि एउटा उदाहरण हेरौँ। कल्पना गर्नुहोस्, तपाईँको जीवनमा एउटा नजिकको तपाईँको एउटा साथी छ, जसलाई तपाईँले सब थोक आफ्नो जीवनको बारेमा भन्नुहुन्छ र त्यसले तपाईँलाई धोका दिन्छ। तपाईँको परिवारमा होला, तपाईँको अफिसमा होला, तपाईँको खोला कोही नजिकको, र त्यो व्यक्ति नै तपाईँको विरुद्धमा बोल्न थाल्छ। अनि त्यसपछि तपाईँ पीडित हुनुहुन्छ, क्रोधित हुनुहुन्छ, एक्लो महसुस गर्नुहुन्छ। यस समयमा दाउद जस्तै तपाईँले परमेश्वरलाई भन्न सक्नुहुन्छ, तर म त तपाईँमा भरोसा राख्दछु। यो भरोसाले तपाईँलाई शान्ति दिन्छ, किनकि परमेश्वरले न्याय गर्नुहुन्छ र तपाईँलाई बल दिनुहुन्छ। हामी अर्को उदाहरण बाइबलबाट हेरौँ न, अयुबको कथा। अयुबले सब थोक गुमाएका थिए, आफ्नो स्वास्थ्य, परिवार, सम्पत्ति, र उनकै मित्रहरूले पनि उनलाई दोष लगाइरहेका थिए। तर अयुबले भन्छन्, मलाई थाहा छ कि मेरो मुक्तिदाता जीवित हुनुहुन्छ। यो परमेश्वरप्रतिको भरोसा नै उनको शक्ति थियो। आज पनि जब हामी रोग, बिरामी, आर्थिक समस्या वा परिवारका समस्याहरूबाट गुज्रिरहेका हुन्छौँ, तब यो भरोसाले हामीलाई उठाउँछ। प्रिय श्रोताहरू, यो पदले हामीलाई चुनौती दिन्छ कि हामी पनि दाउद जस्तै भन्न सकौँ, तर म त तपाईँमा भरोसा राख्दछु।
यो भन्नु भनेको आफ्नो डरलाई परमेश्वरको हातमा सुम्पनु हो। आज तपाईँको जीवनमा कुन कुराले तपाईँलाई चिन्तित बनाएको छ? काम, स्वास्थ्य, परिवार, जागिर, सम्बन्ध, ती सबैलाई परमेश्वरमा भरोसा राख्नुहोस्। उहाँले दुष्टहरूको न्याय गर्नुहुन्छ र तपाईँलाई सुरक्षा दिनुहुन्छ। प्रिय श्रोताहरू, हामी अब आज गएर तपाईँ पुरै भजनसंग्रह 55लाई सुरुदेखि अन्त्यसम्म फेरि पढ्नुहोस्। अन्त्यमा र आफ्नो जीवनलाई जाँच्नुहोस् कि तपाईँ पनि भन्न सक्नुहुन्छ जसले दाउदले भनेको चाहिँ, तर म त तपाईँमा भरोसा राख्दछु। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। पिता, दाउद जस्तै हामीलाई पनि यो भरोसा राख्न हामीलाई सिकाउनुहोस् प्रभु। धेरै पटक हामी संसारलाई हेर्छौँ, संसारतर्फ हामी जान्छौँ। पिता, तपाईँमा बनिरहन, तपाईँमा भरोसा गर्न पिता हाम्रो सहायता गर्नुहोस्। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।